स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। स्वास्थ्य सरोकार कार्यक्रममा आज हामी यही कपिलवस्तु जिल्लाको शुद्धोदन गाउँपालिका अन्तर्गत रहेको वार्ड नम्बर 1 मा अवस्थित पतरिया स्वास्थ्य चौकी को स्वास्थ्य गतिविधि अथवा स्वास्थ्य अवस्था कस्तो छ, संस्थाको भौतिक संरचनादेखि त्यहाँका स्वास्थ्य सेवाहरू र नवीनतम कार्यहरू के के छन् त भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि तपाईहरूलाई अवगत गराउँ भन्ने उद्देश्यका साथ आज हामी पतरिया स्वास्थ्य चौकीका प्रमुख आदरणीय व्यक्तित्व नाथुराम थारूजीलाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजका अतिथि पतरिया स्वास्थ्य चौकी प्रमुख नाथुराम थारू सर उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
सर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जुन पर्दाको माध्यमबाट भए पनि तपाईँ कार्यरत रहेको स्वास्थ्य संस्थाको स्वास्थ्य गतिविधिको अवस्थाहरू कस्तो छ भनेर छलफल गरौँ भन्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाटै अगाडि बढ्छौँ सर।
हस्।
सुरुमा यो पतरिया स्वास्थ्य चौकीमा स्वास्थ्य सेवा प्रवाह चाहिँ कसरी भइरहेको छ, जस अन्तर्गत स्वास्थ्य कार्यक्रमबाट सुरु गरौँ न सर।
पतरिया स्वास्थ्य चौकी ग्रासरुटमा नेपाल सरकारद्वारा सञ्चालित सरकारी स्वास्थ्य संस्था हो। यहाँबाट आधारभूत स्वास्थ्य सेवाका विभिन्न कार्यक्रमहरू दैनिक रूपमा चाहिँ हामीले प्रदान गरिरहेका छौँ।
हजुर हजुर।
जसमध्ये दैनिक रूपमा बिरामीको जाँच तथा उपचार परामर्श 10 बजेदेखि 5 बजेसम्म हामीले दिने गरेका छौँ।
हजुर।
त्यसै गरेर दैनिक रूपमा हामीले गर्भवती जाँच तथा परामर्श सेवा दिइरहेका छौँ।
हजुर।
परिवार नियोजनका अस्थायी साधनहरू डिपो, पिल्स, कन्डम, नरप्लान्ट, इम्प्लान्ट भन्छ, आइयुसिडी लगायतका सेवाहरू पनि हामीले दैनिक रूपमा चाहिँ प्रवाह गरिरहेका छौँ। त्यसै गरेर दैनिक रूपमा यो बाल रोगको एकीकृत व्यवस्थापन अन्तर्गत हामीले आइएमएनसिआई कार्यक्रम भन्छ, सिबिआइएमएनसिआई कार्यक्रम भन्छ।
हजुर।
त्यस अन्तर्गत हामीले 5 वर्ष मुनिका बच्चाहरूको जाँच तथा उपचार गर्ने कार्य गरिरहेका छौँ। त्यसै गरेर पोषण कार्यक्रम अन्तर्गत हामीले दैनिक रूपमा पोषणको स्क्रिनिङ गर्छौँ। पोषण चाहिँ बच्चा 5 वर्ष मुनिका बच्चाहरूको पोषणको स्थिति जाँच गर्छौँ। अनि अब सामान्य बच्चा छ कि मध्यम कुपोषित छ कि अति कडा कुपोषित छ, त्यो पहिचान गरेर अति कडा कुपोषितलाई आइमाम कार्यक्रम अन्तर्गत आरयुटिएफबाट हामीले उपचार गरिरहेका छौँ।
हजुर हजुर।
त्यो सेवा दैनिक रूपमा दिइरहेका छौँ। त्यसै गरेर मध्यम कुपोषित बच्चाहरूलाई हेलन केलरको सहयोगमा सुपर सिरियल चाहिँ को सेवा हामीले दिइरहेका छौँ। त्यसै गरेर हामीले यो क्षयरोगको दैनिक रूपमा जाँच तथा उपचार सेवा चाहिँ दिइरहेका छौँ डट्स कार्यक्रम अन्तर्गत।
हजुर।
अनि कुष्ठरोगको पनि हामीले जाँच गर्छौँ। लगायत चाहिँ अब मलेरिया, फाइलेरिया लगायतका चाहिँ धेरै रोगहरू, सामान्य रोगहरूको जाँच चाहिँ हामीले दैनिक रूपमा गर्ने गरेका छौँ। अनि त्यसै गरेर प्याथोलोजी सेवा अन्तर्गत हामीले दैनिक रूपमा रगत, दिसा पिसाब, खकारको जाँचहरू हामीले दैनिक रूपमा गरिरहेका छौँ। त्यसै गरेर हामीले पतरिया स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर पनि सञ्चालित छ। त बर्थिङ सेन्टर अन्तर्गत 24 घन्टे सेवा हो र हामीले त्यहाँबाट यो सुत्केरी सेवा, 24 घन्टे सुत्केरी सेवा पनि हामीले सञ्चालन गरिरहेका छौँ। अनि त्यसै क्रममा हामीले मासिक रूपमा प्रत्येक महिनाको 10 देखि 14 गतेसम्म खोप सेवा मासिक नियमित खोप सेवा सञ्चालन गर्ने गरेका छौँ।
हजुर।
अनि प्रत्येक महिनाको 20 देखि 24 गतेसम्म गाउँघर क्लिनिक सेवा सञ्चालन गरिरहेका छौँ, जसमा गाउँ गाउँमा गएर हामीले गर्भवती महिलाहरूको जाँच अनि त्यो वृद्धि अनुगमन, ग्रोथ मोनिटरिङ भन्छ, ती सेवाहरू हामीले दिइरहेका छौँ।
हजुर हजुर।
र यी लगायत अन्य विविध चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू हामीले दैनिक रूपमै प्रवाह गरिरहेका छौँ।
प्रवाह चाहिँ गरिरहनु भयो।
हजुर
धन्यवाद सर। भनिसकेपछि यति धेरै स्वास्थ्य कार्यक्रमहरू जुन स्वास्थ्य मन्त्रालयबाट निर्देशित गरेर गर्नुपर्ने जुन प्रोग्रामहरू पनि छन् र केही फेरि पतरिया स्वास्थ्य चौकीले थप गरेर पनि गरेका यति धेरै कार्यक्रमहरू गरेका छौँ भन्नुभयो र यी कार्यक्रमहरू सम्पन्न गर्न त फेरि जनशक्ति त आवश्यक पर्छ।
हजुर हजुर।
अनि जनशक्ति व्यवस्थापन चाहिँ कस्तो छ सर तपाईँको, यसको बारेमा पनि थोरै कुरा गरौँ न।
जनशक्ति व्यवस्थापनमा हामी पतरिया स्वास्थ्य चौकीमा स्वास्थ्य चौकी प्रमुख एकजना,
हजुर।
अहेवा 2 जना, अनमी 2 जना, ल्याब असिस्टेन्ट 1 जना, स्विपर 1 जना, पाले 1 जना र 1 जना कार्यालय सहयोगी गरेर 9 जना छौँ।
हजुर।
अनि पतरिया स्वास्थ्य चौकी अन्तर्गत नै सामुदायिक स्वास्थ्य इकाइ पनि सञ्चालन छ। त्यहाँ पनि 1 जना अहेवा र 1 जना अनमी हुनुहुन्छ र हामीले आवश्यक परेको बेलामा उहाँहरूलाई पनि यो स्वास्थ्य चौकीको स्वास्थ्य प्रवाहमा हामीले उहाँहरूलाई पनि खटाउने गरेका छौँ।
हजुर हजुर।
र यति हुँदाहुँदै पनि हामीसँग अझै पनि जनशक्तिको कमी महसुस भइरहेको छ र यतिमध्ये 3 जना मात्रै स्वास्थ्य चाहिँ थायी स्वास्थ्यकर्मी छौँ।
ए भनेको जनशक्ति 9 जना देखिँदै गर्दा पनि त्यो जुन सामुदायिकमा बाहेक 9 जना त स्वास्थ्य संस्थामा देखिनुभयो, तर नेपाल सरकारको दरबन्दीमा रहेको भनेको 3 जना मात्रै हो थायी दरबन्दीमा ए
3 जना मात्रै 3 जना मात्रै थायी दरबन्दी, अरू करार र ज्यालादारीमा शुद्धोधन गाउँपालिकाले राखेका छ।
गरेर चाहिँ बजाउनु भएको छ।
हजुर
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। जनशक्ति देख्दा अब टाउका गन्दा पुग्छ, दरबन्दी अनुसार नै छ, तर अलिकति चाहिँ अब माथिको जो समायोजन पछिको समस्या पनि होला सायद होइन।
हजुर
अब मधेस एरियाको स्वास्थ्य संस्था अलिकति व्यक्तिहरू कर्मचारीहरू आउने बस्ने कुराहरूले पनि समस्या भएर पनि हुनसक्छ।
हजुर,
त्यस कारणले गर्दा पनि देख्दा 9 जना भए पनि खास सरकारी दरबन्दीमा कार्यरत भनेका 3 जना मात्रै हुनुहुन्छ।
3 जना मात्रै।
धन्यवाद सर यसको जानकारीको लागि। अब सँगसँगै यो सेवा र यो जनशक्ति फेरि बस्ने ठाउँका कुराहरू गर्दा त भौतिकका कुराहरू गर्नु पर्यो। यो तपाईँको स्वास्थ्य संस्थाको भौतिक पूर्वाधारको अवस्था कस्तो सर, अलिकति जनाउन।
हजुर, भौतिक पूर्वाधारको कुरा गर्दा मैले थोरै विगतलाई पनि कोट्याउनु पर्ने हुन्छ।
एकदमै सर।
पतरिया स्वास्थ्य चौकीको स्थापना 2050 सालमा भएको हो। त्यति बेला स्थापना हुँदाको बखत एउटा अन्ट्राठ भन्ने गाउँमा एउटा गोठबाट सुरु भएको हो। एउटा टहरोमा एकातिर गाई भैँसीहरू चाहिँ बाँधिएका थिए भने अर्कोतिर स्वास्थ्य चौकी स्थापना भएर सञ्चालन भएको थियो सुरुवातको अवस्था 2050 सालमा।
हजुर हजुर, स्थापना भएको थियो। हो हो, 2050 सालमा।
त्यसपछि 2-3 वर्ष त्यसरी सञ्चालन भइसकेपछि त्यो स्वास्थ्य चौकीलाई साबिकको पतरिया गाविसमा सारियो र साबिकको पतरिया गाविसको हलमा एउटा कुनामा गाविस सञ्चालन थियो भने अर्को कुनामा स्वास्थ्य चौकी सञ्चालन थियो। त्यो बिचमा कुनै पनि छेकबार थिएन र एउटा दुईटा ढोका थिए। एउटा ढोका गाविसले चाहिँ खोल्ने गर्थ्यो भने हामीले स्वास्थ्य चौकीले अर्को ढोका चाहिँ खोल्थ्यौँ र त्यहाँ सेवा प्रवाह गर्दाखेरि धेरै अप्ठ्यारो थियो। गाविसमा भिड हुँदा हामीलाई डिस्टर्ब हुने र हामीले पनि त्यहाँ सेवा प्रवाह गर्नलाई हामीलाई पनि सहज थिएन। गोपनीयताका कुराहरू थिएनन्, गर्भवती जाँचहरू गर्न मिल्दैन थियो, त्यस्तो अवस्था थियो।
हो
अब म त्यहाँ गइसकेपछि त्यो अवस्था देखिसकेपछि यसरी त हुँदैन भन्ने मलाई चाहिँ भयो र म यो लगभग 57-58 सालतिर कुरा हो।
हजुर।
अनि मैले यो चाहिँ स्वास्थ्य चौकीको छुट्टै आफ्नो भवन हुनुपर्छ, छुट्टै सेपरेट सेवा हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ त्यहाँ लबिङ गर्न थालेँ। प्रत्येक वर्षको उसमा यो
जुन परिषदहरू हुन्थे।
गाविसको परिषदहरूमा मैले लबिङ गर्न थालेँ स्वास्थ्य चौकी व्यवस्थापन समिति मार्फत।
हो हो, एकदमै। हजुर।
अनि सुरु सुरुमा सुनवाई भएन, त्यति बेला बजेट पनि थोरै थियो, 3 लाख रुपियाँ मात्रै थियो गाविसको बजेट। अनि 3-4 वर्षको प्रयासपछि म सफल भएँ। स्वास्थ्य चौकीको भवनको लागि 1,20,000 रुपियाँ चाहिँ छुट्टियो गाउँ परिषदबाट।
ए
अनि 1,20,000 छुट्टिसकेपछि त्यति रकमले गाविसको कम्पाउन्डभित्रै एउटा कोठा 10 बाई 16 को एउटा कोठा चाहिँ हामीले बनाउन सफल भयौँ र त्यही 10 बाई 16 को कोठालाई बिचमा छेकवार बनाएर एकतिर ओपिडी सेवा, बिरामी जाँच सेवा भने अर्कोतिर एएनसी गर्भवती जाँच सेवा हामीले त्यहाँबाट सञ्चालन गऱ्यौँ। अनि अलि वर्ष चलाइसकेपछि त्यहाँ पनि कन्जेस्टेड महसुस भयो अनि ठाउँ थोरै।
एकदमै।
अनि त्यसपछि स्वास्थ्य चौकीको आफ्नो भवन हुनुपर्छ भन्ने मनमा लाग्यो र त्यहाँ म अलि धेरै वर्ष नै काम गरिसकेपछि मलाई पनि के फिलिङ भयो भन्दाखेरि म धेरै वर्ष यहाँ काम गरेँ, अब यहाँ मैले केही स्वास्थ्य सम्बन्धी केही गर्न सकेन भने भोलि बिहान यहाँको जनताले पनि मलाई चाहिँ यत्रो वर्ष काम गर्यो यहाँ केही गर्न सकेन भन्ने बाटो हुन्छ।
र मलाई पनि यति वर्ष काम गरिसकेपछि यो ठाउँको लागि, स्वास्थ्यको लागि, त्यो ठाउँको स्वास्थ्यको लागि केही गर्न सकेन भने मलाई पनि आफूलाई आत्मसन्तुष्ट नहुने जस्तो मलाई फिलिङ्स भयो। र मैले यो ठाउँको कमसेकम स्वास्थ्य चौकीको भवनसम्म बनाइदिन पाएँ। यिनी कुराहरूबाट चाहिँ आत्मसन्तुष्टि हुन्थ्यो अथवा त्यहाँका जनताले भन्ने ठाउँ हुँदैन थियो भन्ने मनमा लाएर मैले अब भवनको लागि पहल गर्नुपर्छ भन्ने लाएर त्यति बेला सर्वदलीय समितिले गाविस चलाइरहेको थियो। मैले सर्वदलीय समितिमा यो कुरा राखेँ, यहाँको स्वास्थ्य चौकीको आफ्नो छुट्टै भवन हुनुपर्छ भनेर। अनि सबैले हुन्छ भन्ने कुरा गर्नुभयो र हामीले जग्गा खोज्न थाल्यौँ। लालपूर्जाको जग्गा कसैले त्यो त्यतातिर त अलि चाहिँ जग्गा धेरै छ, ठुल्ठुला अलि चाहिँ जमिन भएका मान्छेहरू पनि हुनुहुन्छ। अनि कतैबाट 5 कट्ठा दान पाइन्छ कि भनेर चाहिँ हामीले पहल गऱ्यौँ, तर कतैबाट उपलब्ध हुन सकेन। अनि एक दिन म चाहिँ चिसोको मौसम थियो, पुस माघतिर हो, गाविसको अगाडि जाने एउटा होटलमा चिया खाइराखेको थिएँ। त्यति बेला मलाई त्यहाँ जाने चिया खाँदै गर्दा स्वास्थ्य चौकीको चाहिँ गाविससँग सटेको त्यो सार्वजनिक जग्गा त्यो चाहिँ याद आयो त्यति बेला मलाई। अनि त्यो त्यहीँ सामुन्ने नजिकै कि अनि प्रशस्तै जग्गा थियो। त्यसपछि मैले तुरुन्तै त्यो चियाको पसले साहुलाई चाहिँ सोधेँ, यो ठाउँमा स्वास्थ्य चौकी भवन बनाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि उसले बहुत राम्रो हुन्छ भन्ने कुरा गर्यो।
ए भनेको सुरुवाती चाहिँ तपाईँले यसरी सोधेर त्यसबाट फिडब्याक पाउनुभयो, अनि त्यसको बन्ने काम चाहिँ कसरी अगाडि बढ्यो, अहिले कस्तो छ अवस्था?
अनि सुरुवात हजुर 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 त्यसपछि मैले चाहिँ त्यहाँ सर्वदलीयमा कुरा राखेँ, उहाँहरूले पनि हुन्छ भन्ने कुरा गर्नुभयो। व्यवस्थापन समितिबाट निर्णय गराएँ र प्रक्रियालाई अगाडि बढाएँ।
एकदम।
हुन त सार्वजनिक जग्गा लाल पूर्जा बनाउनलाई साह्रै गाह्रो छ भन्ने मलाई थाहा थियो, फेरि पनि मैले अब प्रयास गर्छु भन्ने लाएर मैले प्रयास गरेँ। अनि विधि प्रक्रिया पुऱ्याएर सबैको सहयोग र साथमा हामीले प्रक्रिया अगाडि बढायौँ। अनि स्वास्थ्य अनि प्रक्रिया बढाउँदै जाँदाखेरि लगभग हामीले जिल्ला स्वास्थ्य चाहिँ के अरे जिल्ला कपिलवस्तु जिल्लाका विभिन्न स्वास्थ्य कार्यालय लगायत विभिन्न निकायहरू, साबिकको जिल्ला विकास समिति अनि मालपोत कार्यालय, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँहरूमा र केन्द्रमा काठमाडौँ स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागमा हामीले पहल गऱ्यौँ र लामो चाहिँ समय लाग्यो। 5 वर्षसम्म 50औँ पटक हामी चाहिँ धायौँ र अन्तिममा हामी चाहिँ लाल पूर्जा बनाउन सफल भयौँ। र लाल पूर्जा बन्ने बित्तिकै त्यो स्वास्थ्य चौकीको भवनको चाहिँ लागि स्वास्थ्य सेवा विभागमा हामीले निवेदन दियौँ र तत्कालै चाहिँ भवन पनि पर्यो। र अहिले नेपाल सरकारको, हजुर, नेपाल सरकारको मापदण्ड अनुसारको 2.5 करोडको भवन 15 देखि 20 कोठाको तालिम हल सहितको 2 तल्ले त्यस्तो खालको चाहिँ सुविधा सम्पन्न भवन छ।
भनेपछि अहिले नेपाल सरकारको मापदण्ड अनुसारको भवन चाहिँ तपाईँको तयार छ, भवन छ। धन्यवाद सर। भनेपछि तपाईँको एउटा सुरुवातीको चाहिँ त्यो बिन्दुबाट सुरु भएर अहिले नेपाल सरकारले मापदण्ड अनुसार चाहिँ जसरी स्वास्थ्य संस्थाहरू निर्माण गरेको छ, त्यो संस्था, त्यो आधारको स्वास्थ्य संस्था पतरिया स्वास्थ्य चौकी छ।
हजुर हजुर।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा र एउटा चाहिँ आफ्नो पुरानो अनुभवसहित चाहिँ बताउनु भयो।
अनि मैले थोरै त्यसमा अझै थप्न खोजेँ।
सर।
त्यहाँ हामीले त्यति मात्रै गरेका छैनौँ होइन। अब त्यो भौतिक पूर्वाधारको सम्बन्धमा हामीसँग चाहिँ अब अहिले सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन नेपाल सरकारको मापदण्ड अनुसार त भइहाल्यो। त्यसको अलावा त्यो भवन बन्नुभन्दा अगाडि नै हामीले बर्थिङ सेन्टर चलाउनुपर्छ भन्ने सोचले साबिकको त्यति बेलाको चाहिँ तत्कालीन जिल्ला विकास समितिमा बर्थिङ सेन्टरको लागि पनि निवेदन दिएका थियौँ। उहाँहरू जिल्ला विकास समितिबाट पनि 2 कोठाको चाहिँ भवन त्यहाँ बनाइदिनु भएको छ त्यही जग्गामा। त्यसै गरेर सामुदायिक स्वास्थ्य इकाइको लागि हामीले पहल गऱ्यौँ। अलि दुर्गम गाविस थियो त्यति बेला। अनि त्यो सामुदायिक स्वास्थ्य इकाइको लागि पनि एकजना बुद्धि सागर चौधरी भन्ने त्यहाँको स्थानीयले 15 धुर जग्गा दिएर दान दिएर, लाल पूर्जाको जग्गा दान दिएर हामीले चाहिँ सामुदायिक स्वास्थ्य इकाइको नाममा ल्याएका छौँ र त्यसमा पनि 4वटा कोठाको भवन बनिसकेको छ।
ए भनेको सामुदायिक स्वास्थ्य इकाइ पनि तपाईँको आफ्नै भवन छ।
हजुर हजुर।
धन्यवाद सर।
अनि त्यसै गरेर हामीले खोप तथा गाउँघर क्लिनिकका भवनहरू पनि सबै ठाउँमा 5वटा ठाउँमा हामीले विभिन्न गाउँटोलमा बनाएका छौँ।
भनेर आफ्नै खोप तथा गाउँघर क्लिनिक चलाउने भवन पनि आफ्नै छन्।
हजुर हजुर हजुर।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। र पतरिया स्वास्थ्य चौकीले साँच्चै मधेसको त्यो भित्री मधेसको एरियामा भए तापनि तपाईँहरू भौतिक संरचनाका कुराहरूमा अत्यन्तै मजबुत भएर काम गर्नुभएको रहेछ, अत्यन्तै खुसी लागेको छ। अलिकति अब सरको पुरानो कहानीसँगको भएर पनि थोरै टाइम अलि बढी लिएको छ। अब हामी अलिकति समसामयिक विषयहरूलाई थोरै सबै समेट्न पर्ने भएको हुन्छ, अलिकति छोटाएर प्रस्तुत गरिदिन पनि सरलाई अनुरोध गर्दै, अब यो तपाईँ कार्यरत भएको यो जुन 9 जनाको एउटा टिम छ स्वास्थ्य संस्थामा, यो टिमले चाहिँ गरेका नवीनतम कार्यहरू के के छन् त पतरिया स्वास्थ्य चौकीमा?
पतरिया स्वास्थ्य चौकीमा हामीले हाम्रो क्षमताले भ्याएसम्म गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रयासरत छौँ, दिइरहेका छौँ। अब नवीनतम कार्यहरूमा पतरिया स्वास्थ्य चौकीमा गर्भवती महिलाहरूलाई हामीसँग एम्बुलेन्स छ अनि एम्बुलेन्सबाट सुत्केरी महिलाहरूलाई फ्रीमा निःशुल्क रूपमा लैजाने, ल्याउने र लैजाने व्यवस्था छ।
हजुर हजुर।
त्यसै गरेर अत्यन्त गरिब र विपन्न परिवार अथवा व्यक्तिहरूलाई, बिरामीहरूलाई नेपालको जुनसुकै ठाउँमा लान परे पनि निःशुल्क लैजाने व्यवस्था छ। अनि त्यसै गरेर हामीले पोषण कार्यक्रममा सबै स्वास्थ्य चौकीमा सञ्चालन छैन, हाम्रोमा अति कडा कुपोषित बच्चाहरूलाई आइमाम कार्यक्रम अन्तर्गत RUTF सञ्चालन छ सेवा। अनि मध्यम कुपोषितहरूलाई सुपर सिरियल वितरण गर्ने कार्यक्रम हेलन केलरको सहयोगमा चाहिँ चलिरहेछ। त्यसै गरेर हामीले 2 वर्ष मुनिको बच्चाहरूलाई विशेष ध्यान, 1000 दिनको सुनौलो 1000 दिनका बच्चाहरू जुन भन्छ त्यस्तो बच्चाहरूलाई वृद्धि अनुगमन मार्फत कसरी उनीहरूको स्वास्थ्य सेवालाई राम्रो बनाउन सकिन्छ, कसरी उनीहरूलाई वृद्धि अनुगमनमा ल्याउन सकिन्छ, त्यसको लागि पनि हामीले एउटा नयाँ हिसाबबाट त्यसको लागि पनि वृद्धि अनुगमनका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
धन्यवाद सर। भनिसकेपछि अब मधेसको त्यो ठाउँमा भए पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू र भवनको संरचनामा त तपाईँ एकदम लोभ लाग्दै देखियो कि गाउँघर क्लिनिक र खोप क्लिनिक पनि आफ्नै भवनमा छन् भन्दा यो हाम्रो यो अन्तर्वार्ता सुनेर धेरै साथीहरू र धेरै जनप्रतिनिधिहरूलाई पनि के चाहिँ महसुस हुन्छ भने शुद्धोधन गाउँपालिका अन्तर्गतको कपिलवस्तु जिल्लामा अब एउटा पतरिया स्वास्थ्य चौकीको गाउँघर क्लिनिकसम्म आफ्नै भवन छ भने अझै पनि कोही स्वास्थ्य संस्थाहरू अहिले खुलेका आधारभूतहरू त धेरैजना व्यक्तिको घरमा भाडा लिएर सञ्चालन गर्ने अवस्था छ। यो कुरा अलिकति यसरी गर्न पर्दो रहेछ भन्ने कुरा पनि कसैलाई अलिकति यसले टच गर्न सक्छ र यो कार्यक्रमको उद्देश्य पनि वास्तवमा त्यही हो सर। अब हामी पतरिया स्वास्थ्य चौकीको भावी योजना र रणनीतिहरू के छन् त? यति धेरै कामहरू त गर्नुभएको रहेछ, फेरि अझै पनि मान्छेलाई त राम्रो गरेपछि झन् राम्रो गर्ने मन लाग्छ भने भावी योजना र रणनीतिको बारेमा पनि अलिकति बोलाउन सर।
अब मैले अघि नै यहाँ भनिसकेँ, हामी पतरिया स्वास्थ्य चौकीमा 9 जना कर्मचारी भए पनि जम्मा 3 जना थायी दरबन्दीका कर्मचारी छौँ।
हजुर, थायी कर्मचारी हुनुहुन्छ एकदमै।
अनि त्यो दरबन्दी अनुसारको कर्मचारी स्वास्थ्य जनशक्ति चाहिँ को व्यवस्थापन हाम्रो चाहिँ त्यसको लागि पहल गरिरहेछौँ।
एकदमै
एउटा त्यो छ। अनि खोप तथा गाउँघर क्लिनिकका भवनहरू बनेका छन् तर थोरै अर्धव्यवस्थित छन्।
हजुर हजुर
जुन हिसाबले व्यवस्थित हुनुपर्ने त्यो हिसाबले हुन सकेका छैन। त्यो विषयमा हामीले चाहिँ कसरी व्यवस्थित बनाउने भन्नेमा छौँ।
हजुर हजुर।
त्यस्तै गरेर परिवार नियोजनका साधनहरू सबै सेवाहरू त छ, त्यसमा पनि भने जस्तो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। अब एउटा यो मेडिकल एबोर्सन MA सेवा भन्छ, त्यो सेवा पनि हामीले निकट भविष्यमै सञ्चालन गर्न गइरहेका छौँ। अनि पोषण स्वास्थ्य संस्था घोषणाको लागि हामी एकदमै प्रयासरत छौँ। पूर्ण पोषण चाहिँ स्वास्थ्य बच्चाहरू पोषण मैत्री स्वास्थ्य संस्था घोषणाको सम्बन्धमा होइन।
पोषण मैत्री स्वास्थ्य संस्था। हजुर हजुर।
त्यसै गरेर हामीले जिरो होम डेलिभरीमा पनि त्यो लक्ष्यमा पनि पुगिसकेका छौँ। पतरिया शुद्धोधन गाउँपालिका वडा नम्बर 1 अन्तर्गत जिरो होम, त्यसलाई पतरिया स्वास्थ्य चौकीलाई जिरो होम डेलिभरी संस्था घोषणा गर्ने पनि नजिक नजिक हामी पुगेका छौँ।
ए तयारीमा हुनुहुन्छ।
हजुर हजुर, तयारीमा छौँ।
हजुर।
त्यसै गरेर यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना हामीले धेरै पहिला पूर्ण खोप घोषणा गरिसकेको भए तापनि त्यसलाई पनि हामीले निरन्तरता सुनिश्चितता तथा दिगोपनाको निरन्तरता दिइरहेका छौँ, दिँदै आइरहेका छौँ।
एकदम
र स्वास्थ्य संस्थाबाट विभिन्न सेवाहरू जुन हामीले प्रवाह गरिरहेछौँ ती स्वास्थ्य सेवाहरूलाई अझ गुणस्तरीय कसरी बनाउन सकिन्छ भन्ने उसमा चाहिँ भावी योजनाहरू त्यो चाहिँ हामी गरिरहेछौँ, प्रयासरत छौँ।
भावी योजनाको तयारीमा चाहिँ हुनुहुन्छ। धन्यवाद सर। अब तपाईँको यो जुन जिरो होम डेलिभरीको कुरा र खोपको चाहिँ दिगोपना व्यवस्थापनको कुराहरू निरन्तर रहोस् र शुद्धोधन गाउँपालिकाको वार्ड नम्बर 1 पतरिया स्वास्थ्य चौकी त्यो वार्ड नम्बर 1 का चाहिँ जनताहरू चाहिँ घरमा सुत्केरी चाहिँ भएका छैनन् भन्ने कुरा चाहिँ घोषणा चाहिँ छिट्टै सुन्न पाइयोस् र त्यो घोषणापछि पनि हामी फेरि मौका मिलाएर कुनै शीर्षकमा चाहिँ बहस गर्नेछौँ। अनि यो स्वास्थ्य संस्था र अन्य सरोकारवालाहरूसँगको अन्तर सम्बन्ध चाहिँ कस्तो रहेको छ सर? स्वास्थ्यको क्षेत्रमा जुन लगानी गर्ने कुरामा अहिले अब स्थानीय तह भयो भनेर चाहिँ जुन हाम्रो सिकाइमा काम गरिरहनु भएको छ, यो सिकाइमा काम गर्दा स्वास्थ्य क्षेत्रमा लगानी गर्ने कुरामा तपाईँ कार्यरत संस्थाहरूका जनप्रतिनिधि, त्यहाँका सरोकारवालाहरूको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ कस्तो पाउनु भएको छ, अलिकति यसको बारेमा पनि जानकारी गराउनुहोस् सर।
स्वास्थ्य चौकीको आफ्नो बजेट हुँदैन, सबै सरोकारवाला निकायहरूले गरिदिने हो हैन।
ओहो ओहो
र पतरिया स्वास्थ्य चाैकिको सम्बन्ध सरोकारवाला निकायहरूसँगको समन्वय र सम्बन्ध पहिलेदेखि धेरै राम्रो छ। पतरिया स्वास्थ्य चौकीलाई त्यहाँ यो अवस्थासम्म पुर्याइदिनलाई विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हरूको ठुलो सहयोग छ। अब जिल्ला स्वास्थ्य कार्यालय हैन भनौँ हैन, जिल्ला स्वास्थ्य कार्यालयले ठुलो सहयोग गरेको छ। त्यसै गरेर शुद्धोधन गाउँपालिकाको कार्यालयले ठुलो सहयोग गरेको छ। 1 नम्बर वडा कार्यालयले ठुलो सहयोग गरेको छ। त्यसै गरेर गैर सरकारी संस्थाहरू कालिका सोलमन सामाजिक विकास केन्द्र र फेयरमेडले पनि हामीलाई ठुलो सहयोग गरेको छ। अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरेका छन् र त्यो उहाँहरूसँग हाम्रो सम्बन्ध, समन्वय र सम्बन्ध राम्रो छ। अब जस्तै भनौँ न, यो मापदण्ड अनुसारको भवन बनिसकेपछि हामीलाई कस्तो महसुस भयो भन्दाखेरि हामी त्यो भवनमा जाँदाखेरि पुरै खाली खाली हुने भयो, सामानहरू चाहिँ छैनन्, त्यत्रो ठुलो भवन है। तर त्यहाँ गइसकेपछि अहिले सामान हामीसँग फालाफाल छ, सबै पुग्दो छ, केही नपुग्दो छैन। शुद्धोधन गाउँपालिका 1 नम्बर वडा कार्यालय लगायतले हामीलाई सामग्रीहरू उपलब्ध गराउनु भयो। त्यसै भएर अन्य चाहिँ मैले नाम लिएका सङ्घ संस्थाहरूले उपलब्ध गराउनु भयो। बर्थिङ सेन्टरको सामानहरू जिल्ला स्वास्थ्य कार्यालयले सहयोग गर्नुभयो। त्यसै गरेर फेयरमेड नेपाल भन्ने संस्थाले बर्थिङ सेन्टरका सामानहरू सहयोग गर्नुभयो। प्याथोलोजी ल्याब सेवाको सामानहरू कालिका सोलमन सामाजिक विकास केन्द्रले सहयोग गर्नुभयो। यसरी चाहिँ विभिन्न सङ्घ संस्था अनि शुद्धोधन गाउँपालिका, प्रमुख रूपमा शुद्धोधन गाउँपालिका 1 नम्बर वडा कार्यालय, जिल्ला स्वास्थ्य कार्यालयहरूले हामीलाई यिनी सामानहरू सहयोग गर्नुभयो। त्यसै गरेर हाम्रो चाहिँ एम्बुलेन्स, पतरिया स्वास्थ्य चौकीलाई एम्बुलेन्स चाहिँ शुद्धोधन गाउँपालिका मार्फत हामीलाई उपलब्ध भएको हो। अनि हामीले भिडियो एक्सरे सेवा पनि सञ्चालन गरेका छौँ। भिडियो एक्सरे गर्भवती महिलाहरूलाई विशेष गरेर, अनि त्यो भिडियो एक्सरे चाहिँ लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले हामीलाई सहयोग गर्यो। यस्तै यस्तै हामीलाई अब त्यो यो स्वास्थ्य चौकीलाई योसम्म ल्याउने विभिन्न सङ्घ संस्था, सरोकारवाला निकाय, व्यक्ति हरू चाहिँ नै गर्नुभएको छ।
सकारात्मक रूपमा चाहिँ तपाईँहरूले एकदम टेवा पाइरहनु भएको छ।
हजुर, एकदमै एकदमै सहयोग गर्नुभएको छ सबैतिरले।
धन्यवाद सर। यो सहयोग र यो टेवा चाहिँ निरन्तर मिलिरहोस्। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सर। हामी छलफल गर्दै गऱ्यौँ र अहिले अब यो वर्षाको समय र गर्मी मौसम होइन, यो वर्षा र गर्मी मौसममा देखा पर्ने विभिन्न खालका रोगहरूमा स्वास्थ्य संस्थाले गरेका केही पूर्व तयारीहरू केही छन् सर त्यस्तो?
हजुर, एकदम छन्।
जस्तै?
अब विपद व्यवस्थापन को लागि पालिका स्तरमा आरआरटी टिम छ, ऱ्यापिड रेस्पोन्स टिम होइन।
हजुर हजुर, हो हजुर हजुर
त्यसै गरेर हाम्रो स्वास्थ्य चौकीमा पनि ऱ्यापिड रेस्पोन्स टिम छ।
हजुर,
पालिकाले त्यसको लागि प्रत्येक वर्ष बजेट छुट्याउने गर्छ होइन, अनि त्यसमा हामी चनाखो पनि छौँ।
ए हजुर हजुर,
त्यो गर्दाखेरि यो विषयमा विपद व्यवस्थापनको लागि हामी तयारी हुन्छ नै।
तयारी चाहिँ छ। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। अब हामी अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ सर। अन्त्यमा यो आजको यो बसाइबाट, यो प्रश्न उत्तरबाट समेट्न नसकिएको, तर तपाईँ कार्यरत गाउँपालिका अन्तर्गतको स्वास्थ्य संस्थाबाट अझै पनि हाम्रा दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के भन्न चाहनुहुन्छ?
एउटा मैले यहाँ थोरै भन्नुपर्ने, हाम्रो पतरिया स्वास्थ्य चौकीले अलि मेहनत नै गरेको हो।
भन्नु सर। हजुर हजुर
1 नम्बर वडा अन्तर्गत पतरिया गाउँमा
हजुर हजुर
3 जना अनाथ बालबालिकाको लागि पतरिया स्वास्थ्य चाैकिको अगुवाईमा पहलमा हामीले अनाथालय चाहिँ बनाएका छौँ विभिन्न सङ्घ संस्थाको सहयोगमा।
हजुर हजुर
त्यहाँ 3जना अनाथ बच्चाहरूलाई व्यवस्थापन गरेका छौँ अनि त्यो भवन पनि बनाएका छौँ। अनि ती बच्चाहरूलाई पतरिया स्वास्थ्य चाैकिको मार्फत निःशुल्क पढ्ने व्यवस्था पनि गरेका छौँ।
ए
अनि ती बच्चाहरूले वार्षिक रूपमा 18,000 रुपियाँ स्कलरसिप छात्रवृत्ति पनि पाउने गरेका छन् र उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था शुद्धोदन गाउँपालिका र 1 नम्बर वडा कार्यालयले व्यवस्थापन गरिदिएको छ। उनीहरूको चाहिँ एउटा भन्नै पर्ने होइन, त्यो गरेका छौँ।
एकदम एकदम महत्त्वपूर्ण कुरा। हो
अनि अरू त नियमित कार्यक्रम हाम्रो चलि नै रहेका छन् होइन। र अन्त्यमा पतरिया स्वास्थ्य चाैकिको स्तरोन्नतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सरोकारवाला व्यक्ति र निकायहरूलाई पतरिया स्वास्थ्य चाैकिको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अब यो कार्यक्रममा सामुदायिक टेलिभिजन बुद्ध आवाजले अब मलाई यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पतरिया स्वास्थ्य चाैकिको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
बुद्ध आवाज।
र यति भन्दै
धन्यवाद सर, अत्यन्तै व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभयो र तपाईँले यति लामो वर्षदेखि त्यो ठाउँमा काम गरेको अनुभव र एउटा गाई गोठबाट चाहिँ सुरु भएको स्वास्थ्य संस्था अहिले चाहिँ 2.5 करोडको चाहिँ मूल्यमा तयार भएको चाहिँ 2-2.5 तलाको भवन छ हैन, 24-25 वटा कोठाहरू छन् भनेर जसरी तपाईँले बताउनु भयो र त्यहाँको सेवा हैन, भिडियो एक्सरे सेवासम्म पनि छ, एम्बुलेन्स छ र जुन फ्रीमा एम्बुलेन्सले चाहिँ गर्भवतीहरूलाई चाहिँ ल्याउने लाने गर्छ भन्ने कुराहरू जुन जानकारी दिनुभयो, यो काम र अत्यन्तै सराहनीय। र अब तपाईँका यी दुई चारवटा भावी योजनाका कुराहरू जुन यहाँ प्रस्तुत गर्नुभएको छ, यी भावी योजनाहरू पनि छिट्टै नै तपाईँको पुरा हुन्। मिडियाको तर्फबाट यो शुभकामना दिँदै आजको यस कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते सर।
धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको छलफल गरेर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभर हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ, तपाईँहरूको यो माया, यो स्वास्थ्य सरोकार कार्यक्रम स्थापना कालदेखि अहिलेसम्म पाइरहेका छौँ र यो निरन्तरता पाउनेछौँ भन्ने आशा पनि राख्छौँ। र स्वास्थ्य सरोकार कार्यक्रमले अन्य किसिमका कुनै पनि गफ गरिँदैन, आफ्नो स्वास्थ्यको बारेमा र कुनै ठाउँमा भएका महत्त्वपूर्ण स्वास्थ्यका सूचनाहरू थाहा पाउनै पर्ने कुरा, कोही नवीनतम गरेका कार्यहरू, ओहो फल्नु ठाउँमा त यस्तो गरिसकेका रहेछ, जसरी आजको अतिथिले एउटा गाउँघर क्लिनिक र खोप क्लिनिक पनि आफ्नै भवन तयार गरेका छौँ भन्ने कुराहरू यहाँ सुन्दै गर्दा, छलफल गर्दै गर्दा कोही ठाउँमा अहिले पछिल्लो समयमा स्थापना गरिएका आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू त धेरै व्यक्तिहरूको घरमा भाडा तिरेर सञ्चालन पनि छ भनिसकेपछि ओहो एउटा खोप क्लिनिक आफ्नो भवनमा बनाउन थालेको छ भने हाम्रो संस्था नै भाडामा छ भनेर पनि यो सरोकारवालाहरूलाई यसले अलिकति छुन्छ र उहाँहरूले कहाँबाट लगानी खोज्ने, कसरी गराउने, अर्कोले गर्यो भने हामीले पनि किन नगर्ने भन्ने कुरा उहाँहरूमा उत्साह जाग्छ र यो कार्यक्रमले उहाँहरूलाई उजागर गर्छ। र यो हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि एउटा ठाउँको कुरा देखाएर अर्को ठाउँमा पनि गर्न सकिने रहेछ है भनेर चाहिँ सूचना प्रवाह भएर उहाँहरूलाई जाँगर चलोस्, उहाँहरूलाई उत्साह मिलोस् भन्ने नै हो। यो कार्यक्रम अवधिभरि यसरी हेरेर र सुनेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई एकदम चाहिँ नमस्कार र दर्शकप्रति आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।